नमस्ते, नमस्कार। आज हामी म्याथमेटिक्सको सिटिइभिटीको म्याथमेटिक्स सब्जेक्टको युनिट 4 मा रहेको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स च्याप्टर, जुन सिलेबस अनुसार 5 मार्क्समा आउने गर्दछ, त्यसको क्वेसनहरू त्यो हेर्नेछौँ। त्यसको पुरै कम्प्लिट स्टडी गर्नेछौँ। So let's start. So हाम्रो जुन सिम्पल कन्सेप्ट र कन्सेप्चुअल क्वेसन, त्यसमा भएको कन्सेप्चुअल क्वेसनहरू यस प्रकारका हुन्छन्। जस्तै एउटा म्याट्रिक्स दिएको हुन्छ ए, जसको जस्तै यसमा दिएको छु मैले 1 2 3 4, अनि त्यस्तै बी 3 4 5 6। अब भनिदिन्छ त्यसलाई ए प्लस बी गर्न भनेको एडिसन गर्न, दुईवटा म्याट्रिक्सको एडिसन गर्न। यसको सोल्युसन भनेको ए लेख्ने पहिला, अनि ए यहाँबाट मैले लेखेँ, अनि फेरि प्लस, फेरि बी, बी यहाँ लेख्ने हो। त्यसपछि अब एडिसन गर्दाखेरि यहाँ रोलाई रोले एड गर्ने, अनि कलमलाई ए सरी रोलाई आर वानलाई आर वानमा अनि आर टूलाई आर टूमा, जस्तै 1 प्लस 3 1 प्लस 3 भयो। त्यस्तै यो 2 प्लस 4 2 प्लस 4, फेरि 3 प्लस 5 3 प्लस 5, त्यस्तै 4 प्लस 6 4 प्लस 6। यसो गर्दा फेरि 3 प्लस 1 भनेको 4 भयो, त्यस्तै 4 प्लस 2 भनेको 6 भयो, 5 प्लस 3 भनेको 8, अनि 6 प्लस 4 भनेको 10। यो भयो एन्सर। यो एक नम्बर क्वेसनको ए प्लस बी भन्दाखेरि यति हो, ए प्लस बी यति हो। त्यस्तै छ दुई नम्बरमा ए इन्टु बी, त्यसको लागि सोल्युसन ए इन्टु बीमा अर्को तरिकाले हुन्छ। जस्तै ए 1 2 3 4, त्यस्तै इन्टु 3 4 5 6 हालेँ है। अनि त्यसपछि अब यसमा चाहिँ यो रो छ र यो कलम छ, यो दुइटाको मल्टिप्लाई र एड हुन्छ बिचमा। यो दुइटाको यसरी हुन्छ 1 इन्टु 3 1 इन्टु 3 भयो, अब प्लस फेरि 2 इन्टु 5 2 इन्टु 5, यो आर वानले सी वानमा भयो। अब फेरि आर वानले सी टूमा पनि हुन्छ। अब आर वान भनेको 1 इन्टु अब सी टूको 4, त्यस्तै प्लस 2 इन्टु 6 2 इन्टु 6। अब फेरि यहाँ आर टूले सी वान र सी टूमा हुन्छ, जस्तै 3 इन्टु 3 प्लस 4 इन्टु 5, अब फेरि 3 इन्टु 4 प्लस 4 इन्टु 6, त्यस्तै 3 भइसक्यो, अनि प्लस 5 2 10, 3 3 9 प्लस 4 5 20, 4 1 4, 6 2 12, 4 3 12, प्लस 6 4 24। यस्तैमा 10 प्लस 3 10 प्लस 3 भनेको 13, 20 प्लस 9 भनेको 29, 12 प्लस 4 भनेको 16, 24 प्लस 12 भनेको 36। एन्सर यति भयो। फेरि त्यस्तै जस्तै ए दिएको छ 1 2 3 4। अब भन्छ ए को ट्रान्सपोज निकाल्नको लागि। ए को ट्रान्सपोज निकाल्दाखेरि हामीलाई solution A equals to 1 2 3 4, A को ट्रान्सपोज इक्वल्स टु यहाँ जुन यो रो हो र यो कलम हो, जुन हरिजेन्टल लाइनमा ले गर्छ त्यो भनेको रो हो र जुन भर्टिकल लाइनमा ले गर्छ त्यो भनेको कलम हो। सो अब रोलाई कलम बनाउने हो, कलमलाई रो बनाउने हो। जस्तै 1 2 भनेको रोमा छ, अनि यसलाई 1 2 कलममा लेखेँ, रोमा लेख्दा यता। अब फेरि 3 4 भनेको रो हो, यसलाई कलममा लेख्दा 3 लेखिसकेँ, अब 4। जस्तै यो छ रो, यसलाई यहाँ लेखेँ, यहाँ फेरि यो जुन कलम छ यो कलमलाई यहाँ लेखेँ, फेरि यो जुन रो छ 3 4, यो 3 4 रोलाई यहाँ 3 4 कलममा लेखेँ। अब फेरि यहाँ 2 र 4 जुन कलम छ यो 2 4लाई यहाँ रोमा लेखेँ। यति गरेँ। सो 1 3 2 4 यो भनेको ए को ट्रान्सपोज हो। त्यस्तै अब ए को डिटर्मिनेन्ट निकाल्नु भने ए को डिटर्मिनेन्ट भनेको डिटर्मिनेन्टको साइन यो हुन्छ यस्तो। सोल्युसन ए को डिटर्मिनेन्टको लागि ए लेख्ने 1 2 3 4। ए को डिटर्मिनेन्टको साइन यस्तो हुन्छ, ए डिटर्मिनेन्ट भनेको 1 2 3 4 को डिटर्मिनेन्ट, डिटर्मिनेन्टको सिधा लाइन हुन्छ यस्तो। यसको लागि डिटर्मिनेन्टको लागि गर्ने भनेको क्रस मल्टिप्लाई हुन्छ दुइटैको। क्रस मल्टिप्लाई भनेको 1 इन्टु 4 1 इन्टु 4 र यो बिचमा 1 इन्टु 4 एउटालाई क्रस मल्टिप्लाई गरेर त्यस बिचमा माइनस, फेरि 3 इन्टु 2, यो भनेको 4 इन्टु 1 4 माइनस 3 इन्टु 2 6 माइनस 2 भयो। यो भनेको हाम्रो एन्सर भयो, ए को डिटर्मिनेन्ट भयो। त्यस्तै अब एउटा कोफ्याक्टर अफ ए, फ्याक्टर निकाल्नुपर्ने हुन्छ। सो ए भनेको 1 2 3 4 आइसक्यो। अब A11, जुन यो वानको पोजिसन हो, त्यो भनेको A11, एउटा रोमा पनि वान, कलममा पनि वान। सो A11 यो वान भइसक्यो। त्यस्तै A12, रो भनेको फर्स्ट रो हो वान, त्यस्तै टू भनेको कलममा, कलम वान र कलम टूमा पर्छ टू, सो A12। त्यस्तै A21 भनेको, A2 भनेको जुन रोको सङ्ख्या, रोको नम्बर भनेको यो रो, त्यसमा थ्री पऱ्यो, अनि वान भनेको यो कलमको वान। त्यस्तै छ। यो को फ्याक्टर निकाल्नु भनेको A11को लागि हामीलाई सबभन्दा पहिला -1 लिनुपर्छ। यो -1 कम्पलसरी हो, फर्मुलै हो, त्यही बुझ्नु -1। अनि जुन यहाँ पोजिसन छ 1 प्लस 1 1, त्यसलाई यहाँ पावरमा 1 प्लस 1 लेख्ने हो। अनि त्यस्तै इन्टु, अब यहाँ भएको जस्तै फर्स्टको लिँदैछु, 1 1 भनेको यो वान भइसक्यो, वानको लिँदैछु। अब यो वानको लिँदाखेरि यो जुन रोमा छ त्यो र यो जुन कलममा छ त्यो छोडेर अर्को जुन त्यो नम्बर बच्छ त्यो लिनुपर्छ। जस्तै फोर बच्यो, अनि बाँकीको नम्बर भनेको फोर हो, अब फोर। त्यस्तै फेरि यहाँ -1को 1 प्लस 1 भनेको स्क्वायर हुन्छ, स्क्वायर हुँदाखेरि minus cancel out, means 1 into 4 भनेको फोर भयो। त्यस्तै फेरि यहाँ -1, 1 प्लस 1 यहाँ थियो, अब यहाँ भनेको वान र टू छ, 1 प्लस 2 इन्टु, अब 1 प्लस 2 भनेको वान र टू, रो वान कलम टू भनेको यो टू भयो। अब टू लिँदाखेरि यहाँ टूको यो रो भयो, यो कलम भयो, यो छोडेर थ्री आयो। अब यहाँ टू प्लस वान भनेको माइनस आउँछ, माइनस, अनि वानको वानै, वान इन्टु थ्री भनेको थ्री। त्यस्तै अब -1, यहाँ टू वान छ, टू प्लस वान इन्टु, अब यहाँ टू प्लस वान भनेको थ्री आयो। यो टू प्लस वान भन्दाखेरि पनि यहाँ टू र वान, टू भनेको रो टू र यो कलमको वान पोजिसनमा थ्री छ, सो थ्रीलाई छोडेर, थ्रीको रो र कलम छोडेर यहाँ टू आउँछ। सो अब -1 भनेको माइनसको माइनस आउँछ, अनि टू इन्टु वान भनेको टू। फेरि यहाँ -1, अब टू प्लस टू इन्टु, अब फोर थ्री टू आइसक्यो। अब भनेको बाँकीको वान इक्वल्स टु, अब यो स्क्वायर पावर भनेको फोर हो, फोर आउँदाखेरि माइनस त क्यान्सल आउट भइहाल्छ। अब वान इन्टु वान भनेको वान हुन्छ। अब यो भनेको हाम्रो को फ्याक्टर हो। Cofactor of A equals to C मानौँ। C equals to 1 1 पोजिसनमा फोर छ, फोर, 1 2 पोजिसनमा -3 छ, त्यस्तै 1 2 1 पोजिसनमा -2 छ, फेरि 2 2 पोजिसनमा वान छ। यो भयो। अब यो भनेको को फ्याक्टर भयो। अब हामीलाई को फ्याक्टर त निस्क्यो, अब एडजोइन्ट निकाल्नु छ, एडजोइन्ट अफ ए। अब एडजोइन्ट अफ ए को लागि हामीहरूलाई ए को को फ्याक्टर अफ ए को यतिको ट्रान्सपोज गर्नु पर्यो। सो को फ्याक्टर अफ ए हामीहरूलाई यति दिएको छ, 4 -3 -2 1, यति दिएको छ। यतिको ट्रान्सपोज, ट्रान्सपोज भन्दाखेरि यहाँ रोलाई कलम र कलमलाई रो दिएँ। यो भनेको हाम्रो ट्रान्सपोज निस्क्यो। अब यो भनेको एडजोइन्ट अफ ए भयो यति। अब यति गरिसकेपछि हामीहरूलाई ए इन्भर्स निकाल्नु पर्ने हो। अब ए इन्भर्सको लागि जति चाहियो त्यति सबै डाटाहरू कलेक्ट गरिसक्यो हामी। अब ए इन्भर्सको लागि जुन ए इन्भर्सको पार्ट छ त्यसको लागि हामीले गर्नुपर्ने भनेको A inverse equals to 1 by determinant of A into adjoint of A हुन्छ। वान अपन ए को डिटर्मिनेन्ट हामीले निकालिसकेको छौँ। ए को डिटर्मिनेन्ट भनेको -2 छ, ए को डिटर्मिनेन्ट भनेको -2 आइसकेको छ। सो हामीले यहाँ ए को डिटर्मिनेन्टमा -2 लेख्यौँ into adjoint of A। Adjoint of A अहिले भर्खरै निकाल्यौँ हामी, 4 -2 -3 1, 4 -2 -3 1। अब यहाँ वान माइनस टूले यसमा डिभाइड मल्टिप्लाई गर्ने, जस्तै फोर बाई -2 भयो, त्यस्तै -2 by -2, -2 by -2, फेरि -3 by -2, -3 by -2, 1 by -2, यति आयो। अब यसलाई गर्दाखेरि, सोल्भ गर्दाखेरि यहाँ टू टू जा फोर, यो -2 -2 क्यान्सल भयो, अनि यहाँ टू क्यान्सल हुँदैन, यहाँ माइनस र माइनस क्यान्सल हुन्छ, अनि यो भनेको -2 भयो बाँकी रहेको, अनि यहाँ भनेको वान, अनि यहाँ माइनस माइनस क्यान्सल आउट भएर 3 बाई 2, अनि यहाँ -1 बाई 2। यति भनेको हाम्रो ए इन्भर्स निस्कियो।
For more videos, do subscribe, comment for same content. Thank you. Best of luck.